अन्त बबाल रमाइलो भयो कि भएन?
भयो।
ल, हाम्रो मेन टार्गेट भनेको चाहिँ यही ठाउँमा आउने हो। सो फाइनली आइपुग्यो।
भेटेको रहेछ। आजको तरकारी चाहिँ यो च्याउ खानु रहेछ।
रातो च्याउ है यो चाहिँ।
रातो च्याउ।
हजुर।
यो कुहिएको डाँठ चाहिँ?
अहिले कुहियो भने यो फालिदिनुपर्छ नि, यो माटो हुन्छ नि त यिनीहरू।
ए, माटो हुन्छ।
लसो फ्याउपुल्ला म कुनसाङ वाइस्याङ।
कता आएको यो घाँसतिर नबस्नु यार। हेर्नु त, यसैले खात।
रगत खाएको रहेछ है यो जुगाले। आमामामा, ओइ।
मेरो खाइदिए हेर्नु है।
चाउमिन।
अनि कस्तो पापीहरू रहेछ।
दाइले एकदम।
खान्छ नि त है।
दिदीले खानुहुन्न दिदी?
ए, मैले यस्तो खाएको छ नि लेकमा पहिला।
लेकमा? मिठो हुन्छ? के भन्छ आफूहरूले? गाइज, फेरि पनि स्वागत छ अर्को भ्लग्समा। अब यहाँ जति बसे पनि पानी पर्यो पर्यो। यस्तो छ होइन, बर्खामा पानी परिरहेछ। ओ माइछ्याङ, ओ माइछ्याङ।
यो दाइको काम छैन।
माइछ्याङ यस्तो पानीमा जाने भन्छ, अब रुलाउनु पर्छ है। अब हामी योभन्दा नि लेकमा जान्छौँ है। ओ पानी ओइ, ओहो। लेक चाहिँ राम्रो लाग्छ लेडिसलाई।
लेकमा जान यत्रो दुःख गरिराख्नु परेछ गाइस।
सानो हुन्छ होला हौ। अबे सानो हुन्छ यो।
38, 39 ठिक हुन्छ।
हजुर। सुमारो। यो त ठुलो हुने रहेछ है।
सुमारो, यो त ठुलो ठुलो हुन्छ नि।
त्यो निको
ए, यो हुँदैन।
मन नपरे नि लगेको ठिकै हो।
उल्टो कि सुल्टो हो यो?
50 जान्छ।
यहाँ पनि रहेछ नि त छारको।
होइन।
ल, चुकी, चुकी। ल, यो एउटा, यो पनि एउटा बोकौँ। ठिक छ?
यही राख्ने।
यही राख्ने।
कोठमा जाँदैछु।
लाने है।
हँ?
यो पनि के लाने?
के हो यो? ल, अब पुगेन नपुगेन, अब यति नै हो। अब पुगेन भने अब फेरि यहाँ कुद्ने अनि ल्याउने, वनभित्र लानुपर्छ। इचेन जोर्ते च्याउ। जम्मा न, चिनी न। अनि के अरे, हामीले अघि खायो नि बिस्कुट दुईवटा पनि जोड्नु भयो। गाइस, हामीले चाहिँ अब पोका कन्द्रा कुन्द्रा बोकेको छु। यो सबै बोकेपछि अब हामी खाजाको लागि चाहिँ तयार भयो। साबुनदेखि लिएर चिनीदेखि लिएर सबै बोकिसकेँ।
डाइट भन न, डाइट।
ए, क्रेकिन ब्लो ला ल।
ला, भोलि पर्सि खाउँला नि दुई क्रेट है।
आमा हो, यति माया गर्नुहुन्छ यहाँ जेठाले। यत्रो अन्डा नि खाएर अब हामी माथि लाग्नुपर्ने छ।
हरू हालिदिनु अनि नुन हाल्नु।
अहिले यसमा मोलेर पो हाल्छ होइन?
बेसार थोरै मसला, बेसार हालेर मोल्नु। लसो फ्याउपुल्ला म कुनसाङ वाइस्याङ। सो गाइस, आज चाहिँ हामी एकदम धेरै जाडो महिना छ। जाडो महिना त के भन्नु, अब पानी परेर पुरै जाडो भइरहेको छ। अन्त मैले टोपी सोपी लगाएको छ। सो ऱ्याङ्कोट स्याङ्कोट लगाएर, बुट सुट लगाएर माथि लेकमा झर्नु लगाइरहेको छ हामी चाहिँ हो। अन्त हाम्रो यहाँ छेउछेउको घरमा छ अहिले चाहिँ। अनि उहाँले चाहिँ यहाँ अन्डा फ्राई गर्न लगाउनु भएको छ। पाला हाल्नु थाहा पाला।
नुन पनि हाल्छ, हाल्दैन?
नुन हाल्यो यहाँ अघि।
त्यो आमा त बिना हालेको छैन। त्यो खुर्सानीमा कति हाल्यो त्यति मात्रै धर्नु।
खुर्सानी
नुन पनि हाल्नुपर्छ ल, नुन पनि हाल्नुपर्छ नि। साबुन पानीले पागल है।
भयो, मसला पनि धेरै हाल्नु हुँदैन। ठिक्क छ कि यत्तिकै।
खै म गर्छु ल।
आमा, ङाइनो लोङ्बा यार।
आज धोगोले।
परमेश्वरी, परमेश्वरी, ङाइनो लोङ्बा।
वा।
के फुट्छ जस्तो लाग्छ? पर यस्तो दोषी गर्न। यी यो मान्छेले नि काम गर्ने ढङ्गै छैन, छ्याट। यो दाइको त ढङ्गै छैन। तपाईँ किन हालेको त जम्मै? यो बिटु दाइको काम गर्ने ढङ्ग छैन गाइस। यति चलाउन पनि कति मुस्किलले गरिरहेको छ हेर्नु त। झराइ झराइ। अनि यता हुनुहुन्छ हाम्रो आमा। खाजा खानुभयो?
खानु, खायो बहिनी।
यो चाहिँ तपाईँको नातिनी होइन?
खायो बहिनी।
पारुनी भयो नातिनी पनि।
यसले बेसार भनेको जस्तो हालेको छैन कि खै?
किन बेसार हाल्नु पर्यो धेरै?
खै रातो भएको खै?
रातो भएको एकछिन त्यो भुटाउने नि, उतापट्टि जस्तो हुन्छ कि।
ओ परमेश्वरी, पानी आयो।
आयो आयो।
पाकेको चिज चाहिँ जे गरेर खाए नि भयो नि साथीहरू है। ल साथीहरू अन्डा फ्राई। यता के बनाएको हो? ल गएको छैन। यता चाहिँ के बनाएको? दाल।
दाल हो आलु।
दाल बनायो।
आमा। यस्तो नि। त्यहाँ त अनि तेलमा छ्याकछ्याक हुन्छ नि।
कस्तो भयो होला है? नुन लाग्यो होला।
ओइ आफूले हाले होइन?
खानु एउटा
सबैजना खाने नि सँगै।
त्यो
एउटा खानु न चाख्नु भयो।
ल आगो भएन क्या हो साथीहरू?
अलि माथि गर्नु हो। सो यता चाहिँ हाम्रो आले,
इजियाल
अनि यता हाम्रो बहिनी, यता दाई, यता अन्डा, यता दाल, यता तरकारी, यता छ हाम्रो जे जे फेरि अर्को दाई चाहिँ यहाँ हो।
ल तातो पानी हाल्नु न दाजु। अन्डा है अन्डा।
कस्तो लागिरहेछ बिचरा? तपाईँले कति दुःख गर्नुभयो, उहाँले धेरै दुःख गर्नुभयो हेर्नु न साथीहरू। हाम्रो लागि कस्तो तपाईँले बिचरा यत्रो अन्डाले पकाइराख्नु भएको छ।
मैले पो मैले के दुःख गरेको छु र खै। ल तातो पानी।
ठिकै हो।
यता हुनुहुन्छ हाम्रो माइचाङ, हा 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 गर्नु न।
लेकाली मैचाङ
हेलो गाइज, लसो अब हामी माथि लेकतिर जान खोजिरहेको छौँ। अगाडि साथीहरू गइसकेको छन्, उहाँहरू चाहिँ यतै बस्नुहुन्छ। ल है, अब राम्ररी आउँछु, टेन्सन नगर्नुहोस्, म छु। उनीहरूलाई चाहिँ केयर गर्ने, अब केयर गर्नुपर्छ किनभने उनीहरू चाहिँ अलिकति बालापनको छन् के, अब ठुलो मान्छे भएपछि केयर गर्नुपर्छ नि। ल अब चाहिँ हामी माथितिरको विभिन्न दृश्यहरू तपाईँहरूलाई देखाउँछु, तपाईँलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फाइनली हामी 3-4 घन्टाको बाटो उकालो चढ्नुपर्छ, पानी परिरहेको छ, पुरै पानीभित्र रुच्दै रुच्दै हिँड्नुपर्छ। यस्तो दामी ठाउँहरू देखाउँछु कि। हामीसँग हाम्रो टिम 5 जनाको टिम छ, लेकाली माइचाङ, बहिनी, इजल, हाम्रो विजय भाषण, हामी सबैजना छौँ। आमामामा जुगा च्याउ, आमामामा पहा, ओ my God, पुरै जङ्गलभित्र पुरै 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 गएको भिडियोहरू।
रहेछ त हेर्नु न कसरी निकाल्नु हेत्तिरिका यार।
के भयो?
यस्तो घाँसमा धेरै आउँछ कि यहाँ त।
कस्तो कम्मरतिर नि खाएको त अनि।
हेर्नु न मेरो, हेर्नु न दाइ,
मैले भने
आमा
आमा हेर्नु न मेरो, हेत्तेरिका यार, कता आएको यति घाँसतिर नबस्नु हेत। हेर्नु त यसोले
त्यहाँ नबस्नु, त्यहाँ फेरि नआउँछ।
त्यहाँ त्यो वर्षा रहेछ त्यहाँ ऊ त्यहाँ डाँडो मात्रै छ भयो कि आउँदैन।
जुगा आउने ठाउँ हो यो, नर्मल हो जुगा, माथि माथि ठुलो आउँछ। अब जुगा मेरो लागि साथी हो साथीहरू।
अरे यो मादेऊ न। ल ल ल, म फालिदिन्छु ल।
हामी त यहाँ टेक्दैन, जुगा आयो साथीहरू। हामी 2 घन्टाको बाटो हिँडिसकेको छौँ र यहाँ एकदम बाढी आइरहेको छ। हामी त्यो खोला तरेर जान सक्छ सक्दैन I don't know, तर हाम्रो 5 जना ग्रुप चाहिँ एकदम कसेर हिँडिरहेको छ। बाटो बाटोमा यस्तो पानी भाल पानी आउँछ, माथितिर कति आउने थाहा छैन। बर्खामा कस्तो यात्रा हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। पुरै नुवाकोट र रसुवाको हामी बोर्डरमा पुग्छौँ। मजा ओहो। गाइस हामी पुरै जङ्गलभित्रबाट आइरहेको छौँ, एकदम थकान महसुस भइरहेछ। पुरा छेउछेउमा ठुला ठुला गडेउलाहरू, अनि यो भित्तामा टाँस्नु हुँदैन, ठुला ठुला जुगा आउँछ। यी जुगा यही हो साथीहरू, जुगा।
खाइदिउँ म, खाइदिउँ
त्यहाँ भैँसी चरिँदै रहेछ। यो भैँसीले कति जुगा होला है आमै, ल हेर्नु त, त्यो भैँसीले जुगा कति आउँछ होला। आइ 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 हेर्नुहोस् त साथीहरू, पुरै वनमा यस्तो यस्तो गनेउलाहरू आउँछ।
चाउमिन खाजा।
मुटु दह्रो छ भने मात्रै आउनु, नत्र चाहिँ यो जङ्गलमा आउन मनाइ छ। तपाईँहरूले सक्नुहुन्छ भने आउनुहोस्।
सानो मन भएको साथीहरू नआउनु होला यो वनमा। हेर्नुहोस् त पानीको भाल यत्रो बाटोमा आएर हुन्छ। हामी पानीभित्र खिचिरहेको छु दर्शकबिन, हेर्न सक्नुहुन्छ। हो हो है,
हेर्नु न सानो
पानी के विधि यार, कत्रो खोला, बाटोमा खोला, चिसो पानी, my God. हामी अहिले एउटा गुफामा बस्न आएको छौँ। हाम्रो बहिनी यता छ यार यहाँ। ओ my God, ओइ कत्रो जुगा। जुगा हेर्नु त, यता ठुलो जुगा। ओहो ल हेर्नुहोस् त, आमै ल हेर्नुहोस् त कत्रो जुगा। यसलाई ताङबेत भाषाबाट के अरे तामाङ भाषाबाट ताङबेत भन्छ, तिबेत सानोले भन्छ।
तिबेत,
ल त यो चाहिँ कल्ताको रुखहरू, ठुलो ठुलो रुखहरू देखिन्छ तपाईँहरूले पुरा हेर्नु त, ठुला ठुला रुखहरू, यो बुढो रुखहरू, कल्ता रुखहरू रे।
यत्रो यहाँ हेर्नु
इजाल हो, इजाल भाइ कस्तो भयो?
हजुर दाइ, पुरै जाडो भइरहेछ दाइ, रमाइलो रमाइलो छ तर
रमाइलो भयो?
एकदमै बबाल भइरहेछ। आमाम
तपाईँलाई खायो? अनि तपाईँलाई तपाईँलाई
कसलाई? यो म त एकदम धेरै खुसी छ।
धेरै खुसी छ, धेरै खुसी छ अरे उसलाई, माइचाङलाई खुसी हुनुपर्छ होइन। यो ठाउँसम्म आएपछि त जो पनि खुसी हुन्छ। अब हामी तपाईँहरूले यस्तो अर्ग्यानिक ठाउँमा लाँदैछौँ नि, हामी आधी बाटोमा पुगेको छौँ, अझै पुग्नुपर्ने बाँकी नै छ। पारिपट्टि हाम्रो फङबङ झर्ना छ, हामी त्यो बाटोबाट आएको छैनौँ र हामी नेक्स्ट टाइममा त्यो ठाउँबाट गएको भिडियो पनि देखाउँछौँ। बाटोबाट देखेको दृश्य हो, रमणीय दृश्य तपाईँहरूलाई हामीले देखाएका छौँ।
हुन्छ, हाम्रो बिटु दाईलाई माया गरिदिनु होस् सबैजना।
हामी योभन्दा अझै मनमोहक दृश्य तपाईँहरूलाई देखाउनेछौँ। अब भने हामी तपाईँहरूलाई मनमोहक दृश्य देखाउनेछौँ, हेर्न चाहनुहुन्छ? टन टरान टर टर टर। पानी पर्यो, पानी पर्यो।
खोलामा तर्न सक्छ कि सक्दैन?
कस्तो लागिरहेछ दाइ? खोलामा है, खोलामा है साथीहरू पुरै रमाइलो गरिरहेछ। बर्खाको टाइम हो। ल यो खाने च्याउ हो। ल यहाँ पनि छ,
좀
उ त्यो पनि होइन, यहाँ पनि च्याउ छ है। खै खै म टिप्छु। ल यहाँ पनि ऊ जुमा ए त्यो त टिप्नै सक्दैन हौ, त्यो त सानो छ। फाइनल गाइज हेर्नुहोस् त च्याउ, एकदम यो खानावाला च्याउ हो। हामीले अरू अरू पनि
वाला सानो
हो, काँचो खानु मिल्छ? त्यो काँचो खानु मिल्छ? खाइदिउँ? ए खानु हुँदैन रे। यस्तो यस्तो च्याउहरू पाउँछ र यो माथितिर पनि च्याउहरू टन्नै भेट्न सकिन्छ हामीले। फाइनल हामी गोङ्गा डाँडा आइपुगेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ रमणीय ठाउँहरू। ल हेर्नुहोस्, एकदम रमाइलो ठाउँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ गोङ्गा डाँडामा। अब हामी यहाँबाट तल झर्नेछौँ, 1 घन्टाको बाटो हुन्छ, अझै पुरै लडीबुडी जानुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, आहा कति राम्रो मौसम। हेर्नुहोस्, आहा हेर्नुहोस् है, हामी चाहिँ यो एकदम जक्सन हो, यहाँबाट सिङ्ला जान्छ, यहाँबाट सुग्री जान्छ। क्या दामी। दर्शकबिन हेर्नुहोस् त, पार हिमालहरू देख्न सकिन्छ, पुरै हिउँ परेको हिमालहरू देख्न सकिन्छ। सब आलु रोपेको हो ल, हेर्नुहोस् पुरै आलु रोपेर बनाएको छ यहाँ। यो सबै यिनीहरूले चाहिँ खर्क भन्छन्। तपाईँले देख्न सक्नुहुन्छ कति रमाइलो ठाउँ। थोरै छन् गाउँहरू, तर यो चाहिँ होमस्टे हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बास पाउँछन् है, खाना पनि पाउँछ, बास बस्नेलाई सब व्यवस्था छ है।
पाउँछ बाबु, पाउँछ अब खाना पनि पाउँछ, त्यसै खाजा व्यवस्था छ बाबु। हजुर बाबु,
अनि यहाँ ढिँडो हो कि चामल हो कि कुखुरा हो कि
चामल पनि पाउँछ, ढिँडो पनि पाउँछ समय समयमा बाबु। अनि कुखुराहरू पनि पाउँछ समय समय होइन बाबु।
कुखुराहरू।
अनि फेरि त्यस्तै च्याउ तरकारीहरू पाउँछ।
ए आजभोलि मान्छेहरू आउँछ आउँदैन?
हजुर, आजभोलि त आउँदैन बाबु, फेरि अहिले यो साउन लागेपछि मान्छेहरू आउँछ बाबु।
आजभोलि मान्छेहरू आउँछ आउँदैन? साउन लागेर। ए कहाँ कहाँको मान्छे आउँछ अहिलेसम्म?
किमताङ, बुमथाङ, धादिङ अनि रसुवा अनि काठमाडौँतिरको मान्छेहरू सबै आउँछ।
आउँछ है।
हजुर बाबु,
ल उहाँले चाहिँ एकदम सहयोग गरिरहनु भएको छ है।
हजुर
अब उहाँको होमस्टे नभएको भए कहाँ गएर खान्थ्यो होला है, बिचरा बेजोक हुन्छ नि।
हजुर बाबु, हजुर बाबु,
यहाँ गोठहरूमा सबै ठाउँमा रासन पानी हुँदैन।
हजुर बाबु।
ए तपाईँको शुभ नाम चाहिँ?
मेरो लीलामा तामाङ हो, लीलामा तामाङ।
लीला तामाङ। फोन नम्बर देखाउँछु तपाईँहरूलाई। यदि तपाईँहरू यो ठाउँमा आउन चाहनुहुन्छ भने यहाँ खाना र खाजा बासको व्यवस्था छ भनेर चाहिँ यहाँ लेख्नु भएको छ। हेर्नुहोस् त, यहाँ नम्बर रहेको छ साहुजीको चाहिँ 98 48 56 43 28 नम्बर छ भने साउनीको चाहिँ 98 45 49 62 11 चाहिँ यो हाम्रो साहु साउनीको नम्बर हो। यदि तपाईँहरू बस्न चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोला, भिजिट गर्नुहोला। खानाको बस्नको लागि चाहिँ व्यवस्था छ। त्यस्तो काठमाडौँमा जस्तो धेरै महँगो पर्दैन, मनाङ मुस्ताङतिर जस्तो धेरै महँगो पर्दैन, सुपथ मूल्यमा तपाईँहरूले बस्न सक्नुहुन्छ। साथीहरू, मैले तपाईँहरूले यस्तो दामी भिडियो बनाएर राखेको छ कि तपाईँहरूले हेर्नुहोस् त, होमस्टेको व्यवस्था पनि रहेको छन् भनेर चाहिँ पुरो जानकारी दिएको छु। यो भिडियोलाई माया गरेर साथ दिनुहोला र सम्पूर्ण मित्रहरूले सेयर पनि गर्नुहोला है।
सो फाइनली गाइस गङ्गा डाँडामा आइपुगिसकेको छ हैन। अन्त बबाल रमाइलो भयो कि भएन?
भयो।
ल हाम्रो मेन टार्गेट भनेको चाहिँ यही ठाउँमा आउने हो। सो फाइनली आइपुग्यो। अन्तिमसम्म भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु होला।
मैले चाहिँ तपाईँलाई काठमाडौँदेखि भनेको थिएँ नि यो ठाउँमा ल्याउँछु भनेर, मैले वचनको पुरा गरेँ, अझै पनि बाँकी छ है।
हजुर हजुर, गरेँ। अझै धेरै ठाउँ घुम्नु बाँकी छ।
कस्तो लाग्यो त अनुभव चाहिँ?
अनि एकदमै राम्रो लाग्यो। सुरुवातमा चाहिँ अलि अप्ठ्यारो लागिरहेको थियो, तर यति राम्रो राम्रो मेरो ह्यान्डसम भाइहरू पायो।
सुरुमा चाहिँ रुन पनि लाग्यो।
अनि यो दिदी त आमा एकदम फेभरेट दिदी हो। अनि टिम छुटेर चाहिँ हल्का नराम्रो लागिरहेको थियो, तैपनि हामी रमाइलो छ होइन, गर्ने छ रमाइलो त गर्नुपर्छ होइन, सबै रम्ने हो।
हो। अब अझै पनि रमाइलो गर्नेछु।
अच्छा योभन्दा
यो त सुरुवात मात्रै हो।
यो त सुरुवात मात्रै हो।
अब योभन्दा दामी रमाइलो तरिकाले होइन, रमाइलो तरिकाले देखाउँछु।
ए ल
तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ हामी तल जानेछु।
फोटो एउटा
ए मैले यस्तो खाएको छ नि लेकमा पहिला।
लेखमा मिठो हुन्छ के भन्छ आफूहरूले यो?
के पो भन्छ अहिले चाहिँ।
ल बिस्कुट ल दाइ,
मैले नखाने, एउटा चाउचाउ निकाल।
चौचौ छ भने चौचौ हो नि, मैले चाहिँ दाँतमा के होस् हुन्छ क्या।
ल चौचौ, ल ल ल दिदी, ल ल ल ल जानु।
यो चाहिँ कुखुरा भङ भन्छ है।
फाइनल गाइस हेर्नुहोस् त, पुरै हामीहरू राति राति भयो, यत्रो रगत खाएको रहेछ है यो जुगाले।
हेर्नु है, मेरो खाइदिए हेर्नु है,
आमामामा ओइ रगत जान्छ है।
हेर्नु है दाइ, हेर्नु
मलाई पर्छ, चढ्दै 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 फाल्दै फाल्दै फाल्दै। मेरो पनि छ कि
खोइ दाइ, म ढुङ्गाले मारिदिएँ किन खानु, मेरो रगत किन त्यति खानु मन छ भने दाइ।
हान्दै हान्दै ठोक्दै ठोक्दै
त्यसको बाउ ल
राजा।
ल यति छ
आमामा देख्नुभयो टेम्पर जुगा खतरा।
डेन्जरस है, डेन्जरस ठाउँ।
आमा
मैले चाहिँ पा भेटेको चाहिँ
पा भेट्यो है साथीहरू, राति
मार्ने त्यसलाई मारेर खाने।
हाम्रो बिट्टु दाइले
आमा कस्तो पापीहरू रहेछ।
दाइले एकदम,
खान्छ नि त है।
दिदीले खानुहुन्न दिदी?
आमा मैले त खाँदैन।
ल ल बिट्टु दाइ, अब तपाईँ जिम्मा ल्याइज।
ल बोका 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 ल ल ओ माथि नि
पहिला कहाँ कहाँ रहेछ? ऊ ल ल भाग्यो, कहाँ सोचेको भने
कस्तो पाके जस्तो
चुरी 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 यता कि यता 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 यतातिर लगा न हात।
कहाँ भयो, कहाँ पाउँछ? ओ ल ल ल ल ल भेट्यो भेट्यो। ल ल
अर्को नि भेट्छ होला नि, हेर्नु।
होइन, एउटा
अर्को यति मात्रै छ। ल जाउँ,
भयो
ल खाइदिउँ क्या काँचै।
मूल खरखरी म हेरी बिहा
यस्तो कस्तो गनाएको हेर्नु न।
यस्तो च्याउहरूमा त्यही भएर लसुन
ए च्याउ
साथीहरूले च्याउ पनि भेटेको रहेछ। आजको तरकारी चाहिँ यो च्याउ खाँदैछु, रातो च्याउ।
रातो च्याउ है यो चाहिँ। हो त।
यो कुहिएको डाँठ चाहिँ
अहिले कुहियो भने यो फालिदिनुपर्छ नि, यो माटो हुन्छ नि त यिनीहरू।
ए माटो हुन्छ।
हो त।
ए अब यो चाहिँ तरकारी, आजको च्याउ चाहिँ तरकारी साथीहरू।
यस्तो मिठो हुन्छ यिनीहरू।
फाइनल गाइस हामी चाहिँ गोठमा आइपुगेको छौँ र अब यहाँ बस्छौँ। यहाँ बत्तीको व्यवस्था छैन, यो एउटा सोलर हो, सोलरबाट चाहिँ हामी युज गरिरहेको छौँ। आजको भ्लग चाहिँ कस्तो लाग्यो? यस्तो रमाइलो ठाउँहरूमा देखाउन बाँकी छ। हामीले आज चाहिँ बल्ल यो ठाउँमा आइपुगेको छौँ। अब चाहिँ दामी दामी ठाउँहरू देखाउने हो भोलि बिहान हुने बित्तिकै। तपाईँहरूलाई चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर बस्नुभएको सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। अब हामी भोलिको दिनमा यस्तो दामी बनाउनेछौँ होइन तपाईँहरूलाई भिडियो। यहाँको अर्ग्यानिक this is टोपी पनि अर्ग्यानिक, त्यसैले माया गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै अब हामी छुट्टिन्छु।
उता पुरा।
Bye, take care.